हाम्रो पार्टीले अहिले अगाडि सारेको घोषणापत्र अनुसार घोषणापत्रमा सम्बन्धित भएर पनि हामीले कामहरू गर्नुपर्छ, ताकि नेकपा एमालेको घोषणापत्र अत्यन्त उत्कृष्ट छ, जसलाई चाहिँ हामीले निरन्तर अगाडि बढायौँ भने 5 वर्ष सायद मलाई लाग्छ जनताका आवश्यकताहरू फुलफिल गर्न धेरै हदसम्म हामी सक्छौँ र अन्य पार्टीहरूसँग पनि सहकार्य गरेर चाहिँ विभिन्न चरणहरूमा छलफल र सहकार्यका साथ अगाडि बढियो भने मेची नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने लाग्दछ।
नेकपा एमालेको तर्फबाट मेची नगरपालिकाको उपमेयरका लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। हिजो 5 वर्षको तपाईँको काम कर्तव्य र अब 5 वर्षको भिजन संक्षिप्तमा बताइदिनु।
धन्यवाद छ। मेचीनगर नगरपालिकाको उपप्रमुखमा मैले फेरि पनि नेकपा एमालेको तर्फबाट मलाई पार्टीले टिकट दिएको छ र मैले पार्टीको जिम्मेवारी पुरा गर्नुपर्छ भनेर आफ्नो उम्मेदवारी दर्ज गरिसकेको अवस्था छ। र हिजो 5 वर्षको दौरानमा मैले मेचीनगर नगरपालिकामा उपप्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा वास्तवमा सुरुका दिनहरूमा अलिकति चुनौती पनि थियो। देश चाहिँ एउटा प्रान्तीय सरकारमा जाँदै गर्दाखेरि स्थानीय निकायबाट स्थानीय तहमा आउँदा स्थानीय तहहरूलाई धेरै जिम्मेवारीहरू दिएको थियो र त्यो अवस्थामा नीति नियम कानुन बनाउने कुराहरूमा चाहिँ हामीले केही हदसम्म चाहिँ हाम्रो पनि पहिला प्र्याक्टिस थिएन, संसदीय फाँटमा पहिलो अभ्यास थियो, त्यसकारण ती कामहरूलाई अगाडि बढायौँ। त्यस पछाडि फेरि पनि हामीलाई काम गर्ने गरेको वातावरणहरू क्रिएट भएन कि 2-2.5 वर्षसम्म कोभिड-19 को महामारीले गर्दाखेरि हामी त्यो चुनौतीलाई सामना गर्न चाहिँ लाग्यौँ र अहिले मेचीनगर नगरपालिकामा धेरै गौरवका योजनाहरू हामीले अगाडि सारेका छौँ। 15वटा वार्डहरू, वार्ड कार्यालयहरू बन्दैछन्। स्वास्थ्य शाखा, स्वास्थ्य सेवा केन्द्रदेखि लिएर स्वास्थ्य चौकीहरू चाहिँ 15वटा वार्डहरूमा छ र थुप्रै कामहरू, अरू कामहरू पनि भौतिक पूर्वाधारदेखि लिएर धेरै कामहरू हामीले गर्न बाँकी छ र गर्न बाँकी रहेका कामहरूलाई, अधुरा कामहरूलाई निरन्तर रूपमा लाने गरेको मेरो उम्मेदवार हो। त्यसै गरेर बाँकी रहेका कामहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू हिजो हामीले बाटोको ट्र्याकहरू खोल्यौँ कि मेचीनगर नगरपालिकामा साबिक नगरपालिकादेखि 4वटा गाविसहरू समायोजन हुँदै गर्दाखेरि अत्यन्त विकट ठाउँहरू थियो, जुन चाहिँ आज पनि हामीले सबै कुराहरू पुरा गर्न सकेका छैनौँ, तर धेरै विकट गाविसहरू समायोजन हुँदै गर्दाखेरि ती गाविसहरूमा ट्र्याक खोल्ने काम र सामान्य चाहिँ गाडीहरू आवत जावत गर्ने कुराहरू पनि त्यहाँ महत्त्व राख्थ्यो। तर आज त्यस्तो स्थिति छैन। 5 वर्षमा धेरै कामहरू भइसकेको अवस्था छ र मलाई लाग्छ हिजो हामीले अलिक बढी पूर्वाधार विकासमा फोकस गऱ्यौँ कि अब पूर्वाधार विकास मात्रै एउटा मानव संसाधन विकास होइन रहेछ। शिक्षा, स्वास्थ्य, कृषि यी कुराहरूलाई अलिक बढी फोकस गरेर र मानवताको विकास, मानवीय संसाधनमा अलिक बढी जोड दिएर जानुपर्दछ र संस्था सुधार्नेदेखि लिएर चाहिँ समृद्ध नगर बनाउनको लागि जति पनि क्राइटेरियाहरू छन्, हामी बिचमा अहिले धेरै शाखाहरू चाहिँ जिल्लाबाट यहाँ समायोजन हुँदै गर्दाखेरि शाखाहरूलाई पनि व्यवस्थित गर्न सकेका छैनौँ। ती शाखाहरू व्यवस्थापन गर्ने गरेको कामहरू अधुरा छन्, संस्थालाई व्यवस्थापन गर्ने गरेका कामहरू अधुरा रहेका छन्। त्यसै गरेर अबको बाटो कसरी क्रिएट गर्ने, अबको 10 वर्षको भिजन एउटा चाहिँ योजना ब्याङ्कहरू बनाएर विगतमा हामीले के गर्यौँ भने योजना ब्याङ्कहरू बनाउन हामीले सकेनौँ, तर पनि कस्तो भयो भनेदेखि बजेटहरू विनियोजित गर्दा पनि सबै वार्डहरूलाई बराबरी बजेटहरू विनियोजन गर्ने र बाँकी रहेका बजेटहरूलाई नगरपालिकाको बजेटमा समायोजन गर्ने गऱ्यौँ। तर त्यो होइन, वास्तवमा जनसङ्ख्याको आधार, भूगोलको आधार र राजस्व उठेको आधार, यो तिनवटा आधार मानेर चाहिँ बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने कुराको एउटा नर्म्स पनि छ।